अब हामी यो अवश्य पनि यो प्रगतिशील साहित्य परिवारको स्थापना के कसरी भयो र यसको एउटा वास्तविक पृष्ठभूमि कस्तो थियो र यसलाई हामी कसरी अगाडि बढाउन सकिन्छ, यसको समग्रता, यसको सबै कुराहरूको बारेमा प्रकाश पारिदिनको लागि म यहाँ आमन्त्रण गरेको छु हाम्रो हिरामणि दुखी सरलाई। उहाँले यो संस्थाको बारेमा विशेष अलिकति फोकस गरेर यसको पृष्ठभूमि, यसको हरेक स्थापनाको उद्देश्य, औचित्य र यसको महत्त्वको बारेमा पनि केही प्रकाश पारिदिनुको लागि म श्रद्धेय हिरामणि दुखी सरलाई अगाडि बढाउन चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। यो विशेष भेला तथा साहित्य गोष्ठी कार्यक्रमको अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि मेरा अनन्य मित्र रामप्रसाद जोशीज्यू, संस्थापक सदस्य शालिग्राम रजौलीज्यू, सहभागी सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, न्यानो अभिवादन। हामी फेरि यो संस्थालाई पुनर्जन्म दिने सोचका साथ आज हामी उपस्थित भएका छौँ। लामो समय हामीले यो संस्था 2050 साल, मलाई महिना चाहिँ भदौ या असोज जस्तै हुनुपर्छ जस्तो लाग्छ, असोजमा हामीले यो संस्थाको स्थापना गरेका थियौँ। त्यति बेला हामीले तुलसीपुर क्षेत्रमा साहित्यिक गतिविधि दाङमा अलिकति चर्चामा, त्यसबेला हाम्रो प्रगतिशील लेखक सङ्घ पनि हामीले स्थापना गरिसकेका थिएनौँ दाङमा। यसपछि मात्रै प्रगतिशील लेखक सङ्घ हामीले दाङमा स्थापना गऱ्यौँ। त्यो त्यति बेलाको वामपन्थीहरूको सबैको साझा सङ्गठनको रूपमा रहेको एउटा चाहिँ साहित्यिक संस्था थियो।
हजुर।
त्यसपछि हामीले प्रगतिशील धारको एउटा चाहिँ संस्था पनि नभएको र घराइमा राप्ती साहित्य परिषद थियो। त्यो खास चाहिँ अब त्यसमा हुन त त्यो दाङको सन्दर्भमा हेर्ने हो भने, राप्तीकै सन्दर्भमा हेर्ने हो भने साहित्यिक संस्था निकै पुरानो साहित्यिक संस्था हो राप्ती साहित्य परिषद। त्यसमा सबै पक्षका चाहिँ साहित्यिक व्यक्तित्वहरू चाहिँ त्यसमा रहनुभएको छ र खासमा चाहिँ प्रगतिशील धारको।
अब हामी यो अवश्य पनि यो प्रगतिशील साहित्य परिवारको स्थापना के कसरी भयो र यसको एउटा वास्तविक पृष्ठभूमि कस्तो थियो र यसलाई हामी कसरी अगाडि बढाउन सकिन्छ, यसको समग्रता, यसको सबै कुराहरूको बारेमा प्रकाश पारिदिनको लागि म यहाँ आमन्त्रण गरेको छु हाम्रो हिरामणि दुखी सरलाई। उहाँले यो संस्थाको बारेमा विशेष अलिकति फोकस गरेर यसको पृष्ठभूमि, यसको हरेक स्थापनाको उद्देश्य, औचित्य र यसको महत्त्वको बारेमा पनि केही प्रकाश पारिदिनुको लागि म श्रद्धेय हिरामणि दुखी सरलाई अगाडि बढाउन चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। यो विशेष भेला तथा साहित्य गोष्ठी कार्यक्रमको अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि मेरा अनन्य मित्र रामप्रसाद जोशीज्यू, संस्थापक सदस्य शालिग्राम रजौलीज्यू, सहभागी सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, न्यानो अभिवादन। हामी फेरि यो संस्थालाई पुनर्जन्म दिने सोचका साथ आज हामी उपस्थित भएका छौँ। लामो समय हामीले यो संस्था 2050 साल, मलाई महिना चाहिँ भदौ या असोज जस्तै हुनुपर्छ जस्तो लाग्छ, असोजमा हामीले यो संस्थाको स्थापना गरेका थियौँ। त्यति बेला हामीले तुलसीपुर क्षेत्रमा साहित्यिक गतिविधि दाङमा अलिकति चर्चामा, त्यसबेला हाम्रो प्रगतिशील लेखक सङ्घ पनि हामीले स्थापना गरिसकेका थिएनौँ दाङमा। यसपछि मात्रै प्रगतिशील लेखक सङ्घ हामीले दाङमा स्थापना गऱ्यौँ। त्यो त्यति बेलाको वामपन्थीहरूको सबैको साझा सङ्गठनको रूपमा रहेको एउटा चाहिँ साहित्यिक संस्था थियो।
हजुर।
त्यसपछि हामीले प्रगतिशील धारको एउटा चाहिँ संस्था पनि नभएको र घराइमा राप्ती साहित्य परिषद थियो। त्यो खास चाहिँ अब त्यसमा हुन त त्यो दाङको सन्दर्भमा हेर्ने हो भने, राप्तीकै सन्दर्भमा हेर्ने हो भने साहित्यिक संस्था निकै पुरानो साहित्यिक संस्था हो राप्ती साहित्य परिषद। त्यसमा सबै पक्षका चाहिँ साहित्यिक व्यक्तित्वहरू चाहिँ त्यसमा रहनुभएको छ र खासमा चाहिँ प्रगतिशील धारको स्थापना भएको थियो, पुनर्स्थापना भनौँ स्थापना भएको थियो। सबै गतिविधिहरू चाहिँ अब पञ्चायत ढलेको अवस्था र बहुदलको पुनरागमन भएको अवस्था 2-3 वर्ष मात्रै बितेको थियो बहुदल आएको। र यो बेलामा कमसेकम चाहिँ प्रगतिशील शक्तिहरू, त्यो पनि साहित्यिक व्यक्तित्वहरू, अब राजनीतिक सङ्गठनहरू त आफ्ना आफ्ना पार्टीहरू छँदै थिए। राजनीतिक धारको रूपमा राजनीतिक गतिविधि गर्नको लागि त प्रत्येक आफ्नो आफ्नो पार्टी, त्यति बेला चाहिँ एमाले, भर्खर एमाले बनेको थियो, उतातिर एकता केन्द्र बनेको थियो, मसाला आफ्नै सङ्गठनमा थियो। त्यस्तै त्यस्तै राजनीतिक धारका चाहिँ कम्युनिस्ट पार्टीहरू त थुप्रै थिए। तर साहित्यिक एउटा चाहिँ गतिविधि गर्ने संस्था दाङमा चाहिँ प्रगतिशीलहरूको चाहिँ नभएको अवस्थामा हामीले विशेष गरेर हामी जयसीजी, शालिग्रामजी, हामी गोविन्द चिस, यसको संस्थापक एकजना गोविन्द चिस हुनुहुन्थ्यो, उहाँको डेथ भइसक्यो। गोविन्द चिस उहाँको घर त्यहीँनिर चाहिँ कालिका मन्दिरतिर थियो। उहाँ सङ्गीत प्रेमी पनि हुनुहुन्थ्यो, निकै चाहिँ अब सङ्गीतप्रति उहाँको लगाव पनि थियो, कविता लेख्ने कुरा त छँदैछ। र हामी केही साथीहरू चाहिँ भरतजी लगायत लगायत हामी चाहिँ भएर अलिकति एउटा साहित्यिक माहौल तुलसीपुरमा उजागर गरौँ न त भन्ने हामीलाई चाहिँ महसुस भयो। र त्यसपछि हामीले यो संस्थाको स्थापना गरेका थियौँ। र त्यसलाई हामीले चाहिँ अब अहिले त राजनीतिक धारका आफ्ना आफ्ना किसिमका साहित्यिक सङ्घ संस्थाहरू, सांस्कृतिक मोर्चाहरू चाहिँ छन्। प्रत्येक पार्टीहरूका आफ्ना आफ्ना साहित्यिक जनवर्गीय सङ्गठनहरूकै रूपमा चाहिँ रहेका छन्। तर यसलाई हामीले चाहिँ कुनै एउटा निश्चित पार्टी विशेषको सङ्गठनको रूपमा नभएर कमसेकम एउटा चाहिँ स्वतन्त्र प्रकारको वामपन्थी हो, मतलब स्वतन्त्र यस मानेमा कि कुनै एउटा पार्टी विशेषको भाती सङ्गठन नभएर यो एउटा स्वतन्त्र रूपमा चाहिँ रहेको एउटा संस्था र सबै प्रगतिशील शक्तिहरू अटाउने यो खालको संस्थाको रूपमा हामीले यसलाई निर्माण गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको थियो। अब आन्दोलन भएको हुनाले विशेष गरेर यस्ता संस्थाहरू नेपाल सरकारको कुनै निकायमा दर्ता गरेर जानुपर्छ भन्ने चाहिँ हामीले त्यस बेला सोचेनौँ। किन भन्दाखेरि देशमा क्रान्ति भइसकेको छैन। हाम्रो मकसद भनेको चाहिँ जनवादी क्रान्ति गर्ने हो। अब त्यसका धारहरू फरक फरक होलान्, त्यति बेलाको पार्टीले आफू लिने पार्टीका लाइन कार्यदिशा आफ्ना आफ्ना होलान्, तर स्रष्टाहरूको चाहिँ दायित्व, स्रष्टाहरूको चाहिँ हामीलाई लागेको कुरा के थियो भन्दाखेरि नेपालमा बहुदलले मात्रै पर्याप्त छैन, जनवादी क्रान्ति गर्न आवश्यक छ र त्यसको निम्ति हामीले साहित्यको माध्यमबाट जनतालाई जागृत गर्नुपर्छ, साहित्य कला गीत सङ्गीतको माध्यमबाट जनतालाई जागृत गर्नुपर्छ, समाजलाई उठाउनुपर्छ भन्ने उद्देश्य भएको हुनाले हामीले चाहिँ यसलाई फेरि नेपाल सरकारको कुनै निकायमा दर्ता गरेर त्यसको फ्रेमवर्कभित्र रहेर गइरहनुपर्छ भन्ने आवश्यक त्यति बेला ठानेनौँ। अब अहिले त्यो आवश्यक छ कि छैन, अब विविध कारणले कमसेकम अहिले फेरि केही नभए पनि चाहिँ अलिकति जनपक्षी अथवा जनताको सरकार भन्ने पनि रहेको छ। केही चाहिँ संविधानमा त्यति बेलाको संविधानभन्दा अहिलेको संविधानमा केही चाहिँ प्रगतिशील विचारहरू पनि चाहिँ रहेका छन्। अब यस्तो अवस्थामा हामीले सरकारी चाहिँ कोषलाई पनि सदुपयोग गर्ने कि नगर्ने, किन नगर्ने त? आखिर हामीले हाम्रै श्रम पसिनाबाट चाहिँ त्यो सरकारी चाहिँ बजेट निर्माण हुने कुरा हो। त्यसको कारण त्यसलाई हामीले लिनको निम्ति त फेरि यसलाई दर्ताको चाहिँ रूपमा जानुपर्ने स्थिति पनि हुनसक्छ भन्ने चाहिँ छलफलहरू यदि यो सङ्गठनले आवश्यक ठानेको खण्डमा भोलिका दिनमा चाहिँ कसरी जाने त्यो अबको निर्माण हुने समितिले चाहिँ सोच्ला। तर हामीले चाहिँ त्यसलाई के ठान्यौँ भन्दाखेरि आन्दोलनकै रूपमा यसलाई लैजानुपर्छ। आन्दोलन चाहिँ कैयौँ आन्दोलनहरू चाहिँ स्वस्फूर्त रूपमा पनि उठ्छन्, कैयौँ आन्दोलनहरू चाहिँ विविध चाहिँ प्रक्रियाबाट पनि उठ्छन्। अब त्यो आन्दोलनको लागि चाहिँ पनि त्यस्तो किसिमको विधि विधान चाहिँ जरुरी हुँदैन भन्ने चाहिँ महसुस गरेर हामीले त्यस बेला चाहिँ यसलाई त्यो दर्ता प्रक्रियातिर गएनौँ। र पछि के भयो भने 2052 साल फागुन 1 गतेदेखि अब हामी सबैलाई थाहा छ त्यो कुरा कि माओवादीको नेतृत्वमा जनयुद्ध स्थापना के अरे सञ्चालन भयो। जनयुद्धले चाहिँ धेरै उथलपुथलहरू चाहिँ अब ल्यायो, कैयौँ चाहिँ यस्ता साहित्यिक गतिविधिहरू गर्न। तैपनि हामी जनयुद्धको एउटा पिरियडसम्म त हामीले यसलाई चाहिँ निरन्तरता दिएर पनि लग्यौँ, किन हामी यसमा सबै पक्षका चाहिँ भएको हुनाले पनि सहजै भयो। तर कतिपयको यहीँभित्रबाट हामी कोही चाहिँ भूमिगत हुनुपर्ने स्थिति आयो, पैसाको केही भयो, अब कोही पेसा व्यवसायमा पनि हामी थियौँ। अब यसै यसै कारण पछि फेरि अब सङ्कटकाल, त्यही बिचमा अब सङ्कटकालले त अब प्रगतिशील भनेपछि जोसुकैलाई पनि एउटै आँखाले हेर्ने परिस्थिति चाहिँ सिर्जना भयो। त्यसपछि यो चाहिँ निष्क्रिय जस्तो रहिरहेको थियो र पछि फेरि चाहिँ हामीले यसलाई यो 63 पछि फेरि यसलाई पुनर्जीवन दिएर जानुपर्छ भनेर लोकमणि आचार्यको नेतृत्वमा हामीले पुनर्गठन गरेका थियौँ। लोकमणिजीको पनि डेथ भइहाल्यो, उहाँको आफ्नै राजनीतिक चाहिँ डेथ भयो र त्यसपछि चाहिँ फेरि यो संस्था निष्क्रिय जस्तो भएको थियो। र यतिखेर हामीले चाहिँ के सोच्यौँ भने कमसेकम तुलसीपुर क्षेत्रमा अब घराई क्षेत्र जिल्लाव्यापी रूपमा समेट्ने संस्थाहरूको रूपमा त अब अरू संस्थाहरू पनि चाहिँ क्रियाशील छन्, कमसेकम तुलसीपुर क्षेत्रको चाहिँ अब यहाँ एउटा चाहिँ दाङ साहित्य संस्कृति प्रतिष्ठान पनि छ। अब त्यो सबैको साझाको रूपमा चाहिँ अहिले चलाउनु भएको छ, त्यसलाई ठ्याक्कै चाहिँ पक्षीय टाइपको छैन, तर कमसेकम चाहिँ प्रगतिशील धाराको प्रगतिशील खेमाको चाहिँ एउटा संस्था आखिर यो रहेको संस्था हो। त्यस कारण यसलाई पुनर्जीवन दिनुपर्छ र यसलाई फेरि एउटा गतिवान बनाएर लैजानुपर्छ। किनभने समाज आखिरमा अब यहाँ यो राजनीतिक गफगाफ गर्ने थलो नभएको हुनाले म त्यतातिर म जान चाहन्न र त्यो आवश्यकता पनि छैन अहिले। तर मूल रूपमा हामी सबैको एउटा चाहिँ सोचाइ कहाँनिर चाहिँ एक ठाउँ केन्द्रित हुन आउँछ भने समाज हामीले जुन उद्देश्यका साथ, जुन प्रतिबद्धताका साथ अथवा जुन विचारका साथ हामीले कम्युनिस्ट पार्टी, कम्युनिस्ट विचार, कम्युनिस्ट आन्दोलन भनेर चाहिँ हामीले त्यसलाई चाहिँ हामीले समर्थन गऱ्यौँ, त्यो प्रकारको चाहिँ त्यसको मूल्य मान्यता र त्यसको मापदण्डहरू अनुरूपको राज्य सत्ता निर्माण हुन सकिरहेको छैन र त्यो वर्गको हातमा राज्य सत्ता अहिले पनि छैन। त्यसो भएको हुनाले त्यो वर्गको हातमा राज्य सत्ता नआउँदासम्म हाम्रा कलमहरू निरन्तर चाहिँ जनताको पक्षमा जनतालाई जागृत गर्ने प्रकारले कुनै न कुनै रूपमा हाम्रा कलमहरू आइरहेकै छन्। त्यसो भएको हुनाले ती आइरहेका कलमहरूलाई फेरि एक ठाउँ चाहिँ केन्द्रित गरेर हामी चाहिँ एउटा साझा मोर्चा बनाएर एउटा साझा अभियान लिएर अगाडि बढ्न किन हामी चाहिँ पछि पर्ने, त्यस कारण त्यो गर्नु राम्रै हुन्छ भन्ने उद्देश्यले हामी अहिले फेरि यो संस्था पुनर्जीवन दिन खोज्दैछौँ। यही कुरा चाहिँ यो विषयमा म यति नै राख्न चाहन्छु र अलिकति चाहिँ म अलिकति एउटा कुरा के राख्न चाहन्छु भने अब साहित्य भन्ने कुरा र विशेष गरेर हामी प्रगतिशील र अरूको बिचमा हामीले भेद कसरी गर्ने? कविता त लेखिन्छ, रुखको बारेमा पनि कविता लेखिन्छ, पहाडको बारेमा पनि कविता लेखिन्छ, हिमालको बारेमा पनि कविता लेखिन्छ, देशको भूगोलको बारेमा पनि कविता लेखिन्छ, होइन, व्यक्तिको चाहिँ प्रशस्तिमा पनि कविता लेखिन्छ। अहिले एउटा माहौल पनि म देखिरहेको छु कहिलेकाहीँ, यो कस्तो खालको चाहिँ माहौल देखिरहेको छु मैले दाङमा, अब अन्यत्र त्यति धेरै चाहिँ छैन। यहाँ एउटा चाहिँ प्रचलन के छ चलिरहेको छ भने अब कोही स्रष्टाहरूको चाहिँ जन्मदिन पर्यो अथवा केही पर्यो भनेपछि अब उसको बारेमा भजन कीर्तन गाएर चाहिँ रचना लेख्ने, पत्रिकामा छाप्ने अनि त्यो गर्ने, यो परिपाटी अलिकति चाहिँ यो विकास हुन थालेको छ। वास्तवमा त्यसले समाजलाई खासै होइन, त्यो व्यक्तिको फेरि यसको दुईवटा पाटो छ। कुनै पनि व्यक्तिको उसको सकारात्मक पक्षको चाहिँ चर्चा गर्नु पर्छ। हाम्रो नेपाली एउटा संस्कृति कस्तो बन्दै गइरहेको छ भने हामी मरेपछि उसको चाहिँ अवगुण पनि बिर्सनेर चाहिँ गुणै गुण मात्रैको चाहिँ चाङ लगाइदिने, जीवित हुँदासम्म चाहिँ उसको चाहिँ गुणलाई पनि राम्रा चाहिँ समाजमा उसले गरेका योगदानहरू पनि हामीले नजरअन्दाज गरिदिने र उसले गरे बरु चाहिँ अब एक दुईवटा साना चाहिँ केही कमी कमजोरी भेटायो भने त्यसलाई त्यसको पछि खेदो खाने, यो परिपाटी पनि नेपाली कल्चर चाहिँ हो। अब त्यसको विकल्पमा चाहिँ कमसेकम राम्रा कुराहरूको बारेमा चर्चा परिचर्चा गर्ने आदि इत्यादि शुभकामना दिने कुरा चाहिँ त्यो नाजायज कुरा त होइन, तर त्यसैलाई फोकस गरेर हामी असरी अहिले चाहिँ जसरी एउटाको हुँदा अर्कोले गर्ने, अर्कोको हुँदा अर्कोले गर्ने, पत्र पत्रिकामा पनि चाहिँ एउटा अब मैले चाहिँ अर्कोको चाहिँ गुणगान गाएर चाहिँ पत्रिकामा चाहिँ उसको बारेमा व्यक्तित्व चर्चा गरिदिएँ भने अर्को पटक मेरो फेरि उसले गरिदिने, यो खालको ट्रेन्ड कता कता बस्न खोजेको चाहिँ देख्छु मैले। त्यो वास्तवमा त्यो ठिक कुरा हो जस्तो मलाई लाग्दैन, किनभने प्रगतिशील कदमबाट अथवा एउटा मार्क्सवादी कोणबाट हामीले हेऱ्यौँ भने त्यो त्यति चाहिँ जायज कुरा होइन। त्यसको अर्को बाटो हुन्छ, अर्को तरिकाले गर्न सकिन्छ। हामीले गर्ने हाम्रा रचनाहरूले समाजलाई कुनै न कुनै सङ्केत गर्नुपर्छ, समाजलाई कुनै न कुनै चाहिँ हामीले चाहिँ प्रोत्साहित गर्नुपर्छ र उनीहरूलाई अब जागरुक गर्ने, उनीहरूलाई केही चाहिँ एउटा चाहिँ झकझकाउने होइन, आन्दोलित गर्ने, उनीहरूलाई सङ्गठित गर्ने, उनीहरूलाई चाहिँ सकारात्मक सोचतिर चाहिँ एउटा एउटा परिवर्तनकामी आन्दोलनतिर उनीहरूको चाहिँ सोचलाई विकास गराउने यो दिशातिर हामीले उत्प्रेरित गर्ने हाम्रो रचनाहरू आउनुपर्छ। चाहे हामी गीत लेखौँ, कविता लेखौँ, गजल लेखौँ, मुक्तक लेखौँ, जेसुकै लेखौँ। अब हुँदा हुँदा अहिले कस्तो भइरहेको छ भने फेसबुके साहित्य चाहिँ बढी चर्चामा छ। यो फेसबुके साहित्यले मान्छेलाई ठिक ठाउँमा पुर्याउँदैन, सही ठाउँमा पनि पुर्याउँदैन। यसले गम्भीर लेखन, गम्भीर चिन्तनतिर यसले मान्छेलाई चाहिँ डोर्याउँदैन, यसले सतही बनाउँछ। एकछिन मनमा यसो लाग्यो आखिर साहित्य लेख्ने भनेको के हो भन्दाखेरि मनमा लागेका विचार भावनाहरूलाई पोख्ने कुरा हो, कुनै न कुनै रूपमा चाहिँ पोख्ने हो त्यो। अब त्यो पोख्ने क्रमलाई चाहिँ हामीले दिनका दिन चाहिँ त्यसो दिनमा 10 पटक चाहिँ अपडेट गरिराख्ने, दिनमा 10 पटक चाहिँ लेख्ने, हालिदिने, अनि त्यसमा वाह वाह गर्ने, अनि लाइक कतिवटा आयो भनेर चाहिँ अब त्यो काउन्ट गरेर बस्ने, अनि सेयर कतिले गर्यो भनेर चाहिँ त्यसमा रमाउने, यो परिपाटीले हामीलाई चाहिँ गम्भीर लेखन, गम्भीर अध्ययन होइन त्यतातिर हामीलाई लैजान्छ, यसलाई सतही बनाउँछ। र यो बजारिया चाहिँ यसले हामीलाई उपभोक्तावादी चेतनातिर पनि यसले लैजान्छ। त्यसो भएको हुनाले हामी त्यतातिर भन्दा पनि गम्भीर अध्ययन, गम्भीर चिन्तन, गम्भीर मनन होइन, किन समाजमा चाहिँ विभक्त भइरहेका छन्, किन समाजमा चाहिँ आफ्ना आफ्ना किसिमका चाहिँ ढर्राहरू चाहिँ छन् त, सही के हो र गलत के हो भन्नेतिर हामीले चाहिँ सोच्ने, त्यतातिरको लागि हामी अलिक गम्भीरतिर ध्यान दिनुपर्ने जरुरी हुन्छ। त्यसकारण यो माहौललाई पनि हामी प्रगतिशीलहरूले वास्तवमा अलिक गम्भीरतापूर्वक चाहिँ लिन जरुरी छ। अब यिनी कुराहरू चाहिँ राख्दै मैले आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
निश्चय पनि साहित्य सबैको हुनुपर्छ, सबै मनको आवाज नै साहित्य हो। साहित्यलाई विभिन्न कोणबाट हेर्दाखेरि कतै साहित्य एउटा कोरा साहित्य हुन्छ भने कतै साहित्य त्यो एउटा जनताको साहित्य भन्छ या जनताको आवाज भन्छ। हामी जनताको आवाज जब लेख्न चाहन्छौँ, जनताको आवाज जब बोल्न चाहन्छौँ भने हामी त्यही धरातलबाट हामी उभिन सक्नुपर्छ र त्यही धरातलीय एङ्गलबाट हामीले सोच्न सक्नुपर्छ। यही मार्गदर्शन गर्दै जुन हाम्रो यो प्रगतिशील साहित्य परिवारले जुन जमर्को गरिरहेको छ, यो यात्रामा हामी अगाडि बढ्न खोज्दैछौँ। निश्चय पनि भोलिका यी दिनहरू हाम्रो लागि चुनौतीपूर्ण रहे पनि हामी त्यसलाई पक्कै पनि हामी पार लगाउनेछौँ र त्यो यात्रामा हामी हिँड्ने प्रयास गर्नेछौँ। र यति भन्दा भन्दै यो माझमा हामी केही दुई चारवटा हामी गजल अथवा मुक्तकहरू कोही भन्न चाहनुहुन्छ भने हामीसित। ल, यो बीचमा चाहिँ एउटा गजल भन्न चाहनु भएको छ उहाँले, रमा नेपाली होइन? ल, रमा नेपालीजी आउनुहोस्। ठिक छ, ठिक छ, त्यहीँबाट भन्नु, त्यहीँबाट।
म सिधै गजल भन्छु।
ल,
देशलाई बचाउन केही परिवर्तन गर्नु छ, देशको विकास झन्झन गर्नु छ। देश हरियाली बन्दैन मासेर वन जङ्गल थोरै गुमाउनु छ, भूमि धेरै जतन गर्नु छ। सोचेर समयमै संरक्षण गर्नुपर्छ वातावरण, आफ्नो घरदेखि यात्रा अनुगमन गर्नु छ। सुन्दर शान्त समृद्ध देश नेपालको निम्ति मन मुटु जिउ ज्यान आत्मा समर्पण गर्नु छ। छातीमा हात राखेर गर्व गर्दै जन्मभूमिप्रति शक्तिशाली भरिपूर्ण देश भनी वर्णन गर्नु छ। देशलाई बचाउन केही परिवर्तन गर्नु छ, देशको विकास झन्झन गर्नु छ। अब अन्त्यमा एउटा मुक्तक पनि सुनाइदिन्छु, पुरानो चाहिँ हो, सबैले सुन्नु पनि भयो होला। बाले कमाए ठाडियो घर बडो मजाले, बाले कमाए ठाडियो घर बडो मजाले, छोराले खायो भाँडियो घर बडो मजाले। उता आमालाई भने सधैँ छोराकै पिर लागिरह्यो, बाले कमाए ठाडियो घर बडो मजाले, छोराले खायो भाँडियो घर बडो मजाले। उता आमालाई भने सधैँ छोराकै पिर लागिरह्यो, बुहारी आइन उजाडियो घर बडो मजाले, बाले कमाए ठाडियो घर बडो मजाले, छोराले खायो भाँडियो घर बडो मजाले। धन्यवाद।
यसै बिचमा हाम्रो भाइ जो पहिलेदेखि नै फेसबुकमा धेरै साहित्यहरू चाहिँ कोरिरहनु भएको छ, हाम्रो एनटिएमपी, ल
त्यहीँबाटै
ल भन्नु।
अगाडि भएपछि।
जाने आउने मान्छेको करम छ बढ्दो, जाने आउने मान्छेको करम छ बढ्दो, विश्वास भन्दा सबैको भरम छ बढ्दो। जाने आउने मान्छेको करम छ बढ्दो, विश्वास भन्दा सबैको भरम छ बढ्दो।
स्वार्थी छ दुनियाँ चासो छैन कसैको, स्वार्थी छ दुनियाँ चासो छैन कसैको, देश बनाउने मान्छेको शरम छ बढ्दो, विश्वास छैन। धन्यवाद।
ल, जति सम्झिनुमा उहाँले त्यति भन्नुभयो, ठिक छ, राम्रो छ, राम्रो छ। अनि हाम्रो युवराज सरबाट आओस् एउटा, ल जति आउँछ एउटा मुक्तक भए पनि।
चाहिँ खासै लेखेको छैन। ज्या जति भयो साह्रै अति भयो, ज्या जति भयो साह्रै अति भयो, उसको कसरी यो उन्नति भयो, उसको कसरी यो उन्नति भयो। हिजोसम्म चप्पल लगाई हिँड्ने रातारात कसरी करोडपति भयो, हिजोसम्म चप्पल लगाई हिँड्ने रातारात कसरी करोडपति भयो। नबेच्यो घरखेत तैपनि बैङ्कमा कसरी करोडौँको मुद्दती भयो, कसरी करोडौँको मुद्दती भयो। भन्थे भ्रष्टाचार अख्तियार छ नि, भन्थे भ्रष्टाचार अख्तियार छ नि, उसलाई अख्तियार नै ओखती भयो, उसलाई अख्तियार नै ओखती भयो। खानासम्म खायो लुट्यो लुट्नसम्म, खानासम्म खायो लुट्यो लुट्नसम्म, आखिर त्यो नै श्रेष्ठ इज्जती भयो, आखिर त्यो नै श्रेष्ठ उज्जती भयो। ज्या जति भयो साह्रै अति भयो, उसको कसरी यो उन्नति भयो।
बटुल्दै साहस चट्टान फोड्नु छ, बटुल्दै साहस चट्टान फोड्नु छ, विद्रोही चेतको आख्यान जोड्नु छ, सलबलाइरहेछन् दुराचारीका बोटहरू अचेल, सलबलाइरहेछन् दुराचारीका बोटहरू अचेल, निकममा घाँसहरूलाई उखेलेरै छोड्नु छ, निकममा घाँसहरूलाई उखेलेरै छोड्नु छ। निश्चय पनि वर्तमान अवस्थामा जुन चाहिँ अवस्थामा यहाँ नराम्रा प्रवृत्ति भएका मान्छेहरू बढिरहेका छन्, तिनीहरू बोलबाला भएका छन्, तिनलाई पार हामीले नै लगाउनुपर्छ र त्यस्ता खालका दुराचारी प्रवृत्तिको अन्त्य हाम्रो यही साहित्यबाट नै हुनुपर्छ, यही आवाजबाट नै हुनुपर्छ। र त्यसको लागि ती नराम्रा खालका व्यक्तिहरूलाई तह लगाउन लागि हामी आज एकजुट भएर अगाडि बढ्नु परिरहेको छ र एकजुट हुने तर्खरमै छौँ हामीहरू। र यसको लागि अब हामी टिम गठन गर्नको लागि हामी आतुर छौँ या त्यो समयले हामीलाई सिकाइरहेको छ। अब यो नयाँ टिमको लागि चाहिँ हाम्रो यो गठन प्रक्रियालाई अगाडि बढाउनको लागि, छलफल प्रक्रियालाई अगाडि बढाउनको लागि हाम्रो हिरामणि सर, रामप्रसाद जैस सर, हाम्रो टिका सरको माझमा छलफल भएर यो टिमलाई अझ अगाडि बढाउन कसरी सकिन्थ्यो, यो टिमलाई एउटा सशक्त रूपमा एउटा अगाडि बढाएर एउटा वैधानिक रूप दिन पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
आज तिम्रै जीवनको राजमार्गबाट केही शब्द सापटी मागेर यो जुनलाई साँचै राखेर घरको बारदलीमा बसेर लेख्दैछु। धेरै लामो समयपछि एउटा कविता र पठाउँदैछु तिमी कहाँ, त्यतै कतै उडी जाने पवनसँग। सुन न, आज यो कवितामा लेखेकी छैन मैले तिमीप्रति कुनै प्रेमिल भावहरू अनि फुलाएकी छैन प्रेमका कुनै पनि फुलहरू। तिमीले शब्द शब्दमा प्रेम खोज्यौ भने के प्रेम पनि लेख्ने र लेखेर सकिने कुरा हो र? तिमी पीर नगर प्रेमको नगरीमा पनि एउटा सानो प्रेम पत्र लेखेर पठाएकी छु, उतै गएर पढ्नु। अरे हेर न, लेख्नै बिर्सिएछु। हाम्रो अस्तित्व नामित पार्न खोज्ने ती बच्चालाका नाइकेहरू विरुद्ध आज म बिना हतियार युद्धले ध्वंस पारेको मेरो आफ्नै किल्लामा आइपुगेकी छु। हाम्रो अस्तित्व र स्वतन्त्रताको एउटा नयाँ बिहान जन्माउने विचारको गर्भाधान गरेर तिमी देश लेख्नु है। ए ए ए एकैछिन पर्ख न, तिम्रो पनि मन छ, तिमीलाई पनि दुख्छ नि। जो तिम्री बहिनी हुन्, जो ती तिम्रै बहिनी हुन्, साँझ र बिहानको कलिलो घाम कानमा सिउरन नपाउँदै जिउँदा मसानहरूले उनको विभत्स हत्या गरिसके, जो ती तिम्रै बामा हुन्। त्यही छोरीको न्यायको लागि न्यायको नगरीमा पुग्दा पनि आँसुको झोलसँग ऐठन परेका भातका सिताहरू निल्न विवश छन्। अब त सरकार निरीह भइसक्यो, न्यायालयहरू भ्रष्ट नेताहरूले खडा गरिसके। तिमी देश लेख्नु है, खबरहरू लेख, देशमा न्यायालय बेचिएका खबरहरू लेख, देशमा न्यायालय बेचिएका खबरहरू लेख र टाँसिदेऊ प्रत्येक न्यायालयको मूल ढोका अगाडि। म नयाँ बिहान जन्माएर न्यायको त्रिशूल बोकेर आउँदैछु। हो, म नयाँ बिहान जन्माएर न्यायको त्रिशूल बोकेर आउँदैछु। धन्यवाद।
निश्चय पनि साह्रै मार्मिक थियो कविता। अहिले सबैले देश खोजिरहेकै छ, देशको अस्तित्व।
प्रेसमा बस्नुभएका सम्पूर्ण यस साहित्य परिवारका संस्थापक साथीहरू, उपस्थित साहित्य प्रेमी साथीहरू सबैमा म सर्वप्रथम भरत भण्डारीको तर्फबाट र यो संस्थाको तर्फबाट अभिवादन गर्न चाहन्छु र सँगसँगै यो संस्थाका संस्थापक आज हाम्रो बीचमा हुनुहुन्न लोकमणि सरप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु, ढिलै भए पनि यो संस्थाको तर्फबाट। अब मैले धेरै कुराहरू भन्नु केही पनि छैन। आजको समय भनेको गरेर देखाउने समय हो। हामीले धेरै कुराहरू त गर्यौँ, लेख्यौँ पनि। लेखे जस्तो जीवनशैली छैन, बोले जस्तो जीवनशैली छैन, भाषण गरे जस्तो जीवनशैली छैन, भाषण गरे जस्तो सत्तामा पुगेर गरिँदैन। यो सबैले विरक्त भएको समाज छ। यो सबै देखेर विरक्त भएको कविको जीवन कविको जीवन जस्तै छैन, साहित्यकारको जीवन साहित्यकारको जीवन जस्तै छैन, कसाईको जस्तो पो छ। यो सबै चिज बिग्रेको छ, लथालिङ्गै भएको छ। को कवि, को साहित्यकार, को राजनेता, को व्यापारी, यो छुट्टिएको छैन। अहिले गाजाङ र गुजुङ भएको बेला छ, सबैले सबैलाई गाली गरिरहेको बेला छ। यो बेलामा हाम्रो काँधमा एउटा दायित्व सृजना भएको छ। ढिलै भए पनि साथीहरूले प्रयास गर्नुभयो, मलाई खुसी लागेको छ। प्रयास गरेर यो पुनर्जीवित गर्ने कोसिस गर्नुभएको छ। यो पुनर्जीवित गराएर हामीले फेरि पुनः हिजोका दिनहरूमा हामी जसरी जनताको बिचमा जाने गर्थ्यौँ, स्कुल स्कुलमा, कलेज कलेजमा जाने गर्थ्यौँ। हुन त आज साहित्यका कुराहरू गर्दाखेरि त्यति मन पराइँदैन, त्यसमा पनि प्रगतिशील साहित्य अझ मन पराइँदैन। आज छाडा साहित्यको चाहिँ बोलबाला छ, छाडा गीतहरूको। तपाईँ जुनसुकै मिडियालाई खोलेर हेर्नुभयो, चाहे चाहिँ अनलाइन मिडियाहरू होस्, चाहे अरू टेलिभिजन होस्, अरू इलेक्ट्रोनिक कुनै खालका मिडियाहरूलाई उठाउनुभयो भने इभेन वामपन्थीहरूले प्रकाशन गरेको पत्र पत्रिकामा सम्म पनि एउटा प्रगतिशील गीत साहित्यहरू हुँदैन, केही पनि छैन। त्यही भएर यो प्रगतिशील साहित्यमाथि चाहिँ ठुलो आक्रमण छ। हामीले हिजो त विश्व साम्राज्यवादले साहित्यलाई सबैभन्दा पहिले आत्मा हो नि, कुनै पनि चिजको आत्मा, त्यसको चाहिँ जीवन भनौँ, आत्मा भनौँ, त्यो साहित्य नै हुन्छ। हामीले जुन राजनीतिक विचारधारा अँगालेका छौँ, त्यो विचारधारालाई अगाडि बढाउने हाम्रो साहित्य हो। त्यो साहित्यमाथि नै आक्रमण भएको छ। साम्राज्यवादी तागतहरूले विभिन्न खालका चाहिँ उत्तराधुनिकतावादको नाममा यो प्रगतिशील साहित्यमाथि चाहिँ आक्रमण भएको थियो। हिजो लड्न सजिलो थियो, आज त हाम्रै साथीहरूसित लड्न पर्छ। आज सजिलो छैन। आज यति अप्ठ्यारो दिनहरू छ, तपाईँ चोकमा गएर भाषण गर्नु पर्यो भने आफ्नै वामपन्थी साथीलाई गाली गरेर बोल्न पर्ने स्थिति छ। केही कलम चलाउनु पर्यो भनेदेखि यिनैलाई गाली गर्न पर्ने स्थिति छ, किनभने एकदम चौपट भएर गइसकेको अवस्था छ। फेरि पनि हामी एउटा प्रगतिशील विचार राख्ने मान्छेहरू निराश हुँदैनौँ, हुन हुँदैन। निराश भनेको हाम्रो चाहिँ जीवनमा छँदै छैन, हुनै हुँदैन। त्यसैले हामीले चाहिँ फेरि उठाउनुपर्छ। गाह्रो काम छ, सबै चाहिँ के अरे तिरतापा लगाइसकेका छन्। के अरे हामी जुन साहित्यको माध्यमबाट जनतालाई जागरुक गराएर देशमा चाहिँ एउटा शासन व्यवस्था, न्यायपूर्ण शासन व्यवस्था ल्याउन जुन खोजेका थियौँ, त्यो आइसक्यो भन्नेहरूको बिचमा त हाम्रो त कामै हुन्न, हामी त हराएका जस्ता हुन्छौँ। त्यसैले झुटको खेती गरेर जुन चाहिँ महल खडा गरिएको छ, झुटको महल, त्यसमाथि आक्रमण गर्ने कुरा आजको गाह्रो कुरा हो। र म यो उपस्थितिले यो गाह्रो कुरालाई चाहिँ सरल बनाउनको लागि हामीले फेरि पनि आफ्ना कलमहरू, आफ्ना जीवनशैलीहरू, अब हामी प्रगतिशील साहित्यमा म अलिकति कुरा थपेँ, जीवनशैली पनि कस्तो देखिएको छ भन्नुहुन्छ भने अत्यन्तै अब यो चाडबाड आएको छ, सबका घरमा रोटी पकाउन पर्ने रे, फलान्ते गर्न पर्ने रे, फलान्ते गर्न पर्ने, के भयो कि हामी खै फरक खै? दसैँमा घरमा खसी नकाटेपछि हामीलाई आफैलाई अप्ठ्यारो हुन पर्ने।
1 किलो मासु किनेर खाँदाखेरि हामी के अरे कमजोर महसुस हुन लाग्यौँ हामी। अनि हामीले समाजको लागि के दिन सक्छौँ? उही पुरातन कुराहरू, उही चाहिँ रूढिवादी कुराहरू, घिसेपिटेका कामहरूसित बगेर जाने हो भने त यो गरिरहनु पर्दैन। तपाईँको जीवनशैलीमा परिवर्तन भएन भने केही जरुरी छैन। सोह्र श्राद्ध आयो, टुप्पी काटेर बसेका छन् प्रगतिशील मान्छेहरू। दसैँ आछ, दुर्गा धूप बालेर बसेका छन् 9 दिनसम्म। तिहार आएको छ, लक्ष्मी पूजा गर्छन्, झिलिमिली गराउँछन्। आज कसले फेसबुकमा हालेका छन् नि, के को लक्ष्मी पूजा नेपालमा? बत्ती बाल्यो पैसाले लक्ष्मी, के अरे चाइनाले लक्ष्मी लैदिन्छ, झिलिमिली बाल्यो चाइनाले लक्ष्मी लैदिन्छ, माला लायो हो इन्डियाले लैदिन्छ पैसा। अनि हामीले यहाँको लक्ष्मी पूजा के कामको लक्ष्मी पूजा हो? ल भन्नुहोस् त। उत्पादनमा हाम्रो जाँगर छैन, जोस छैन, फुल लगाउनु, फलफुल लगाउनु, केही लगाउनु, केही गरेर नदेखाउनेहरूले हामीले चाहिँ ठुला कुरा गर्यो। अनि कहाँबाट रहन्छ? बत्ती बाले, झिलिमिली बाले, त्यो चाइनिजको छ, लक्ष्मी उता गइहाल्छ नि। माला लगाउन पर्यो, भारतले लैदिन्छ। हेर्नुहोस्, हाम्रो त आफ्नो त केही रहन्छ। अनि के को लक्ष्मी पूजा? मलाई बहुत मन छ यो कि हो, वास्तवमा हो। एकजना साथीलाई पोहोर साल मैले प्रोत्साहन गरेर 80,000को माला बेचेको थिएँ यही बजारमा। अहिले मैले पनि लगाएको छु अलिकति फुल त, तर म कहाँ चाहिँ बिक्री हुन्न फेरि, किनभने माग्नेहरू चाहियो। त्यही भएर यो केही गरौँ है, आफ्नो ठाउँबाट केही गरौँ। हेर्नुहोस्, तपाईँ साहित्यको क्षेत्र डामाडोल छ, तपाईँ शिक्षाको क्षेत्र डामाडोल छ, जता कतै हेर्नुहोस्, यति घोत्लिएर हेर्नुहोस्, अहिले देशको अर्थतन्त्र हेर्नुहोस् त, खरबौँ रुपियाँ हाम्रो कृषि प्रधान देशको खरबौँ रुपियाँ खाद्य अन्नमा तेलहन तालहन माछा मासु मसला गइरहेको छ। हामीले कविता मात्र लेख्ने होइन है, गाउने मात्रै होइन, सचेत बनाउने मात्रै होइन, आफू सचेत भएर जीवनशैलीमा परिवर्तन ल्याउन सक्न पर्छ। मैले त त्यही भनेको छु, मैले गरेर देखाउनु पर्छ भन्ने मानसिकता राख्छु। विदेश जाने साथीहरूलाई, धेरै साथीहरूलाई धेरै माया गरेर रोकेर एउटा संस्था खडा गरेर 80 जना कर्मचारी पुगेका छन्। हाम्रो दुईटा कर्मचारी यहीँ हुनुहुन्छ, 3-4 जना, 80 जना विदेश जाने मान्छेहरूलाई रोकेर। हाम्रो पहुँच जन्मेको त्यसै जन्मे होइन, किन जानुहुन्छ, गरौँ केही भनेर। अहिले दाङ जिल्लामा मेरो पहलमा 1300 कागतीका बिरुवा रोपिया छ। 1300 कागतीको एउटा दानाको दाम 10 रुपियाँ छ, इन्डियन कागती छ। ल हेर्नुहोस्, एउटा दाना हामीले 10 रुपियाँमा किन्न परेको छ, इन्डियन छ। मेरो त जग्गा कम थियो, मैले 200 रोपेको छु, अरू साथीहरूलाई प्रोत्साहन गरेर 1300वटा बुट्टा चाहिँ रोपौँ। केही त गर्न पर्यो, कसले यो गरिदिनु? यो जबसम्म यो चिजलाई हामीले चाहिँ जीवनशैलीसित जोड्दैनौँ, विचार सिद्धान्त हाम्रा कुराकानीहरूलाई जीवनको शैलीसित जीवनसँग नितान्त जोड्दैनौँ। अहिले हामी पार्टीको लागि भैलो खेलिरहेको थियौँ, सरलाई फोन गर्ने बेला पार्टीलाई पैसा चाहियो, यही बेलामा पैसा उठ्छ, माग्न जाने बाटो कि पार्टीको लागि उठी काम गरिरहेको थियौँ। अनि मैले साथीहरूसित छुट्टी मागेर निक्लेको। ल धेरै भन्दैन, यो परिवार पुनर्जीवित मात्रै हुने होइन, यसले यो क्षेत्रमा लिड गर्दै दाङमा फेरि चाहिँ एउटा लहर ल्याउने, पहिले यो क्षेत्रमा हामी केही गरौँ, त्यसपछि दाङमा लहर ल्याउँ र जीवनशैलीलाई परिवर्तन गर्ने कामहरू गरौँ भन्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद भरत भण्डारीज्यू। निश्चय पनि सिद्धान्तले हामी जुनसुकै धारमा भएकै पनि व्यावहारिक रूपमा हामी चिनिन सकेनौँ भने हाम्रो जिन्दगी बेकार हुन्छ र व्यावहारिकतामा हामी चिनिनुपर्छ र वास्तवमा हामीले आफूले आफूलाई चिन्न सकेनौँ भने वास्तवमा हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ र आफूलाई चिन्नुपर्ने बेला पनि अब आइसकेको छ भन्ने कुरा उहाँले राखिरहनुभयो। अब हामी कार्यक्रमको करिब करिब अन्ततर्फ हामी गइरहेका छौँ।
कोही
अब कोहीसँग हामीसँग रचना, कोहीसँग
ल, केही नभनेर यता लाग्छु। दुर्गाजीले चाहिँ नि यो हजुर गुनाको थुतुनो भन्नुभएको छ, म त्यसैलाई यो सुनिराखेको कविता त्यही हुन्छ। आज गुनाको थुतुनो। च्यातिएको कपडामा स्टिकर टाँसियो, च्यातिएको कपडामा स्टिकर टाँसियो, शरीरमा देवर्षीको पोसाक भिराइयो, रूप रङ्गै बदलेर सिंहदरबार छिराइयो।
रूप रङ्गै बदलेर सिंहदरबार छिराइयो, जब मञ्चमा मुकुण्डो उतारियो, आखिर गुना गुना नै थियो, फेरि पनि गुनाको थुतुनो कालै देखियो। गुराँसका डालीबाट कोइलीले गीत सुनायो, हिमालका गर्भबाट सुनकोशीले अमृत झिकायो, कतै पत्थर पनि हाँस्छ कि भनेर भाँसिएको सेती नदीले चुलिएको सगरमाथा भेट्न उठ्छ कि भनेर गोधुलीले थुतुनामा अबिर दलिदियो, सपनाको हाँसमानमा पसिनाको बीज छरिदियो, रगत छरेर मङ्सिर भित्राउने, रगत छरेर मङ्सिर भित्राउने सपनाको छातीमा खै कताबाट आगो पो दन्कियो, दरबारै भरि गाँजिएको नालीको गन्धाले फुलै फुलले ढाकेर चोख्याउन खोजियो, आँखालाई भ्रम भयो साँच्चै नै परिवेश बदलियो, जब गन्धाले फुल समेत सडाइदियो, दरबार उस्तै देखियो, आखिर गुना गुना नै थियो, फेरि पनि गुनाको थुतुनो कालै। हामी फूल चढाउँछौँ, हामी फूल चढाउँछौँ, उसले बलि दिन्छ, हामी फूल चढाउँछौँ, उसले बलि दिन्छ, हामी प्रार्थना गर्छौँ, उसले बन्धन दिन्छ, हामी बत्ती बाल्छौँ, उसले डढेलो लगाइदिन्छ, हामी बत्ती बाल्छौँ, उसले डढेलो लगाइदिन्छ, हामी असार रोप्छौँ, उसले खडेरी फलाउँछ। पत्थरलाई हिर्काउँदा पनि हामीलाई दुख्छ, पत्थरलाई हिर्काउँदा पनि हामीलाई दुख्छ, पत्थरले हिर्काउँदा पनि हामीलाई दुख्छ, पत्थरलाई हिर्काउँदा पनि हामीलाई दुख्छ, पत्थरले हिर्काउँदा पनि हामीलाई दुख्छ। के दुखाइ हामीले मात्रै सहने हो? के दुखाइ हामीले मात्रै सहने हो? अब परिवर्तन चाहियो। गुनालाई पत्थरको पुजारी बनाइयो, खास्टो ओढाएर वेदीमा बसाइयो, खै कताबाट चलेछ विपरीत हावा, खास्टो उडाइदियो, आखिर गुना गुना नै थियो, फेरि पनि गुनाको थुतुनो कालै देखियो। मैले यतिकै सिद्ध्याएँ।
निश्चय पनि गुनाको थुत्नो गुना नै गुनाको जस्तै थियो। अब हामी कोही
प्रगतिशील साहित्य परिवार दाङको विशेष भेला तथा साहित्यिक गोष्ठीका आदरणीय अध्यक्षज्यू, यस संस्थाको संस्थापक उपाध्यक्ष भरत भण्डारीज्यू, कोषाध्यक्ष हिरामणि दुखीज्यू, संस्थापक समितिमै रहनुभएका सदस्य साथी शालिग्राम रजौरे, दोस्रो कार्यकालका पदाधिकारी साथीहरू र सम्पूर्ण सहभागी साथीहरू, आज अलि बढी खुसीको दिन भएको छ र पुराना दिनहरू सम्झिने बेला भएको छ। यो प्रमुख अतिथि मलाई बनाउनु भयो, मैले धन्यवाद हाम्रो भरतजीलाई दिन पर्ने हो, अलि अगाडि आइदिया भए त्यो कता कता अलिकति के भन्छ उपाध्यक्ष साथी रहने र सचिव चाहिँ प्रमुख अतिथि हुने परिपाटी रह्यो। त्यस बेलाका दिनहरू अलिकति सम्झन चाहिँ जरुरी छ। पञ्चायत ढलिसक्यो, बहुदल आएको र बहुदल आइसकेपछि पनि हामीले अनुभूति चाहिँ बहुदलको जस्तो गर्न नपाएको स्थिति थियो। अनि कमसेकम पनि साहित्यिक कार्यक्रमहरू गरौँ, तर त्यसभित्र मुख्य कुरो साहित्य मात्रै थिएन। नढाँटेर भन्ने बेलामा हामी अमुक अमुक राजनीतिक दलको नजिक नजिक रहेका मान्छेहरू थियौँ। तीन चार थरी राजनीतिक दलहरूका प्रतिनिधिका रूपमा हामी त्यहाँ बसेका थियौँ र इमान्दारीपूर्वक भन्नुपर्छ, हामी फरक फरक के अरे राजनीतिक दलहरूलाई आस्था गर्ने मान्छेहरूले सबैको सहमतिमा सबैको प्रतिनिधित्व हुने गरी सङ्गठनको निर्माण गरेका हौँ। अनुहारहरू हेर्नुभयो भने चिनिन्छ, मान्छेले भन्न पर्दैन। अध्यक्षमा टीकाराम रेग्मी हुनुहुन्थ्यो, उपाध्यक्ष भरत भण्डारी हुनुहुन्थ्यो, सचिव रामप्रसाद जैसी हो, कोषाध्यक्ष हिरामणि दुखी, सदस्य शालिग्रामजी, अनि यो के अरे गोविन्द चिस
लोकमणि सर।
होइन कृष्ण भन्ने हुनुहुन्थ्यो।
हो
अनि यो के अरे म अहिले कन्फ्युजनमा भएको है, तपाईँहरू
क्लियर हो अहिलेसम्म।
के अरे यो चिन्तामणि आचार्य लगायतको टिम थियो। अब हामीले त्यस बेलामा वामपन्थी विचारका कुराहरू आम जनसमुदायको बीचमा लैजाने माध्यम के गराउने हो त? राजनीतिक दलहरूले राजनीतिक किसिमले लग्थे अनि राजनीतिक दलहरूको बीचको अन्तर सम्बन्ध पनि एकदमै सुन्दर, एकदमै मिठो, एकदमै राम्रो हुन्न, त्यो स्वाभाविक हो। राजनीतिक दलहरूका आफ्ना अभिष्टहरू हुने गर्छन्, उनीहरूले आफ्नो कार्यक्रमहरू लान्थे। कमसेकम पनि सङ्ख्याका हिसाबले धेरै धेरै थिएनन्। यसकारण वामपन्थी सहकार्य गर्ने वातावरण र एउटा मञ्च बनाऊ भन्ने उद्देश्यले चाहिँ यो सङ्गठनको स्थापना गरेका थियौँ। म सम्झना गराउँ, त्यस बेलाको नाम यही होइन। हामीले स्थापना गरेको संस्था प्रगतिशील साहित्यिक परिवार थियो। हामीले भाषिक हिसाबले साहित्यिक परिवार भन्ने गरेका थियौँ। 50 सालतिर के अरे यो दसैँको नेराफेरामा तुलसीपुरमा स्थापना गर्यौँ। यो कहाँ हो त कार्यक्रमहरू लगेर जाने? हामीले सुनाउनु पर्ने मान्छेहरू कहाँ छन्? सहर बजारमा मात्रै छैनन्, हामीले हेक्का राखेका हौँ। यसर्थ हाम्रा कार्यक्रमहरू दूर दराजका गाउँहरूमा, बस्तीहरूमा लग्ने गरेका थियौँ। थुप्रै पटक के भन्छ यो भमके पुगेका छौँ, थुप्रै पटक उरहरी पुगेका छौँ, हरिपौरी पुगेका छौँ, बेलझुन्डी पुगेका छौँ र सुदूरपश्चिम पुरन्धारासम्म पनि पुग्यौँ। र त्यहाँ जाने बेलामा हाम्रा के अरे कुराहरू विभिन्न विधाहरू हुने गर्थे। विधामा सङ्कीर्णता थिएन, फरक फरक साथीहरूले फरक फरक विधाहरूबाट आफ्ना कुराहरू प्रस्तुत गर्नुहुन्थ्यो र सकेसम्म त्यहीँका साथीहरूलाई बढीभन्दा बढी अवसर दिने सोच पनि रहेको थियो। र त्यसले एक प्रकारको दाङमा वामपन्थी आन्दोलनको साहित्यिक माहौल बनाउनका लागि भूमिका निर्वाह गरेको हो। राम्रो भूमिका निर्वाह गरेको थियो, राम्रो प्रभावहरू पारेका थियौँ। यसै क्रममा नेपालमा माओवादीहरूले जनयुद्धको सुरुवात गरे। त्यो जनयुद्धको सुरुवात गरिसकेपछि प्रशासनिक तवरबाट हुने दमनको एक प्रकारको के अरे यो सङ्गठनभित्र पनि पर्यो, प्रभाव यसभित्र पनि पर्यो। अघि पनि भनिसकेका थिएँ, हामी विभिन्न विचारका साथीहरू यसमा थियौँ। कतिपय मान्छेहरू जनयुद्ध ठिक हो भन्ने थियौँ, कतिपय साथीहरू जनयुद्ध ठिक होइन भन्ने थियौँ र त्यो स्वाभाविक पनि हो। त्यसैले हामीले त्यो सङ्गठनलाई समान किसिमले अगाडि लैराख्न सक्ने स्थिति रहेन। एकातिर दमनका राज्य संयन्त्रको दमनका कुरा, अर्कोतिर के अरे भूमिगत किसिमले रहेको राजनीतिक दलको सशस्त्र युद्ध सञ्चालन भयो। त्यो कुरालाई तालमेल मिलाउन नसकिसकेपछि यो सङ्गठनले आफ्ना गतिविधिहरूलाई निर्बाध किसिमले अगाडि लैजान सकेन र के अरे निष्क्रिय अवस्थामा रहिरहेको थियो। जब देशमा यो के अरे त्यो नयाँ परिवेश आयो, शान्ति प्रक्रिया अगाडि बढ्यो, त्यसपछि पुनः सङ्गठनलाई जीवन्तता दिने गरी दोस्रो भेला भयो। त्यो भेलाले नयाँ सङ्गठन के अरे नयाँ साथीहरू सहितको एउटा सङ्गठन निर्माण गर्यो र त्यही दोस्रो समितिले हो यो सङ्गठनको, यो संस्थाको नाम परिमार्जन गरेको, परिमार्जन गरेर प्रगतिशील साहित्य परिवार राखेको छ। मैले पुनः दोहोऱ्याएँ, हामी प्रसाप, त्यसलाई लामो भन्न धौ हुन्थ्यो कि के हुन्थ्यो, हामी प्रलेस र प्रसापका कुराहरू गर्ने गर्थ्यौँ। यो प्रगतिशील साहित्यिक परिवार भन्ने सबै नाम लामो भन्दैन थियौँ, बरु प्रसाप भनेर भन्थ्यौँ। अहिले पनि के अरे हिजो हिरामणीजीसँग कुरो हुने बेलामा पनि त्यही प्रसापका कुरा गरेका थियौँ, के अरे जिब्रोमा प्रसाप बनिसकेका थियो। त प्रसापले प्रलेस, राप्ती साहित्य परिषद लगायतका सङ्गठनहरूसँग पनि विभिन्न बेलामा सहकार्य गरेर कार्यक्रमहरू सञ्चालन गर्यो। थुप्रै बेलामा एकल कार्यक्रमहरू लन्च गरेको थियो र यहाँलाई स्मरण गराउँ, त्यो हाम्रो सक्रियता भइरहेको बेलामा प्रलेस र राप्ती साहित्य परिषदलाई हामीले बोकेर लगेर जाने, हामी अगाडि लाग्ने र उनी सङ्गठनहरू सँगसँगै हामी सँगसँगै लतारिएर आउने गरेका थिए। भाषा यदि अप्ठ्यारो पर्दैन, लतारिएको भन्न पनि अप्ठ्यारो पर्दैन, उनीहरूको सक्रियता भन्दा हामी धेरै सक्रिय छौँ। तर त्यही स्थिति सधैँभरि रहिरहेन। अहिले अपेक्षा के हो भने यस्ता कार्यक्रमहरूमा बस्ने बेला कता कता त्यो लोभ जाग्दो रहेछ, यो सङ्गठनले पुनः त्यही गति कायम गरिदियोस्, यसले आफ्ना गतिहरूलाई अझ निरन्तर अझ अगाडि लैजान सकोस् भन्ने अपेक्षा हो। र यो अहिले जुन तदर्थ किसिमको तपाईँहरूको के अरे कमिटी बन्ने हो, यो कमिटीले कमसेकम पनि के अरे 4 महिना या 5 महिनामा योजनाबद्ध किसिमले कार्यक्रमहरू सञ्चालन गर्नुहोस्। उस बेलामा त हामी महिना महिनामा गर्थ्यौँ, त्यो अलि बढी महत्वाकांक्षी हुन्छ, सजिलो हुँदो रहन्छ। यसकारण निश्चित अवधि मिलाएर के अरे गाउँघरहरूमा साहित्यिक सांस्कृतिक कार्यक्रम गर्नुहोस्। तपाईँहरू के अरे दर्ता प्रक्रियामा जाने सोच बनाउनु भएको छ, ठिकै हो, तर हाम्रो परिस्थितिमा सबै त्यति सजिलै के अरे दर्ता हुने परिस्थिति पनि थिएन। दोस्रो कुरो, हामीले दर्तालाई बढ्ता महत्त्व दिएको पनि होइन। त्यस बेलाको सामाजिक परिवेश, राजनीतिक के अरे रूपान्तरणका कुरा, सामाजिक रूपान्तरणका कुराहरू थिए। र मेरो आग्रह के मात्रै हो भने यो सङ्गठनमा, यो संस्थामा तपाईँहरू सरिक हुने साथीहरूले कमसेकम पनि सामाजिक रूपान्तरणलाई अभिष्ट बनाउनुहोस्। मुख्य कुरो भने सामाजिक रूपान्तरणको कुरो हो। इमान्दारीपूर्वक भन्नुपर्छ, कथनी र करणीको बिचमा हाम्रो समाजमा तादात्म्यता छैन। कुराले अत्यन्त क्रान्तिकारी गर्ने र व्यवहारले सबभन्दा भ्रान्तिकारी हुने ठाउँ यही भएको छ। सामाजिक रूपान्तरणको वकालत गर्ने तर सबैभन्दा परम्परागत सोच र व्यवहार देखाउने हामी भएका छौँ। अलिकति उदाहरण उहाँले दिइसक्नु भएको थियो। यसको सुरु सुरुको बेलामा पनि हामी बिचमा अलिकति कन्ट्राडिक्सन भएको थियो। एकातिर बिहानभरि र के अरे चण्डी पढेर आउने र दिउँसो चाहिँ के अरे मार्क्सवादका कुराहरू वकालत गर्ने कति सुहाउने कुरो हो। यो कुरो अहिले पनि विद्यमान छ। त्यसैले सबैभन्दा पहिले जे गर्छौँ त्यही भन्नुपर्छ, जे भन्छौँ त्यही गर्नुपर्छ। त्यो कमिटमेन्ट गर्न सक्यौँ भने सामाजिक रूपान्तरण हुन्छ, होइन भने यही ताल हो, यही तालले हो भने यो के अरे सामाजिक रूपान्तरणको वकालत गरिराख्नुपर्ने कुनै जरुरी हुन्न। तर यस्तो भन्दैमा सामाजिक रूपान्तरण नगर्ने गरी चाहिँ हुन्न। त्यो बरु अब हाम्रो अध्ययनको दायरा अलि बढी साँगुरिएको जस्तो लाग्छ। हामी अब के अरे त्यो सैद्धान्तिक किताबहरू पढ्ने, सैद्धान्तिक बहसहरू गर्ने भन्दा सतही बहसमै रमाउने गरेका छौँ। यसर्थ अध्ययनलाई अलि बढी जोड दिने र प्रकाशनलाई अलि बढी जोड दिने गरी यो कार्यक्रमहरू पनि साथीहरूले अगाडि बढाउन सक्नुहोस् र कमसेकम पनि योजनाबद्ध किसिमले केही कार्यक्रमहरू सञ्चालन गर्ने तयारीका साथ साथीहरूले सफलता पाउनुहोस् भन्दै आजको उपस्थिति झिनो भए पनि दीर्घकालीन हिसाबले यसले ठूलो सुन्दर भविष्य राखिरहेको छ। त्यो सम्भावनाहरू छन्, ती सम्भावनाहरूको लाई आत्मसात गर्दै यहाँहरूको यो कार्यक्रमको सफलताको शुभकामना र अब बन्ने जुन कमिटी हो त्यो कमिटीको कार्यकाल अत्यन्तै सफल र सक्षम हुन सकोस् भन्ने शुभकामना दिँदै मलाई यो के अरे प्रमुख अतिथि बनाउनु भयो, यसका लागि यहाँ आयोजकहरूप्रति धेरैभन्दा धेरै धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु।
दीपावली, छठ र नेपाल संवतको अवसरमा सबैलाई मेरो व्यक्तिगत तर्फबाट र प्रगतिशील साहित्य परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुरा आइसकेका छन्, म त्यो धेरै कुरा दोहोऱ्याउँदिनँ र थोरै कुरा मात्रै। जुन प्रगतिशील साहित्य परिवार जुन उद्देश्यले स्थापना भएको थियो त्यो सँगसँगै दोस्रो चरणमा यो संस्थासँग आबद्ध भएर काम गर्ने अवसर मैले प्राप्त गरेको थिएँ, जुन लोकमणि सरको नेतृत्वमा एउटा जुन टिम बनाएर हामीले झन्डै झन्डै 3 वर्ष जति तुलसीपुर क्षेत्रमा आफ्ना गतिविधिहरू सञ्चालन गरेका थियौँ 64देखि 67 पिरियडमा। अनि त्यो बिचमा हामीले विशेष गरी कविता जिल्ला स्तरीय कविता प्रतियोगिता, विद्यालय स्तरीय कविता प्रतियोगिता गर्नेदेखि लिएर विभिन्न बेला बेलामा हामीले जुन साहित्यिक बहसहरू, प्रगतिशील साहित्यिक बहसहरू सञ्चालन गर्ने गर्थ्यौँ। र पछिल्लो समयमा आएर लोकमणि सर बिरामी हुनुभयो, त्यसपछि म त घोराइतिर गएँ अनि यसको सचिव सुरेश सुमन डाँगी काठमाडौँतिर बस्न थाल्नुभयो। अनि त्यसपछि हाम्रा गतिविधिहरू एकदम सुस्त सुस्त भएको थिए। र अहिले विशेष गरी हिरामणि सर, त्यसै गरी खगेश्वर भण्डारीज्यू, त्यसै गरी हाम्रो जैसी सर, उहाँहरूले छलफल गरेर यो समितिलाई पुनर्गठन गरौँ, अलिक क्रियाशील बनाऊँ भन्ने खालको जुन कुरा आइसकेपछि हामी आज यो भेला पनि भयौँ र कार्यक्रम अत्यन्तै राम्रो पनि भएको छ। र जुन आज एउटा नयाँ टिम बनेको छ, म एकछिनमा घोषणा गर्दैछु। जुन यो टिमले विशेष गरी आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने सन्दर्भमा यो संस्थाको स्थापनाको पृष्ठभूमिलाई पनि ख्याल गरेर जुन साहित्यिक गतिविधि सँगसँगै जुन साहित्यिक प्रगतिशील साहित्यिक बहसहरू सञ्चालन गर्ने सन्दर्भमा पनि अघि हाम्रो संस्थाको उपाध्यक्षले भनिसक्नु भएको छ, जुन अहिले प्रगतिशील साहित्य एक खालले भन्ने भने धराशायी बन्दै गइरहेको अवस्थामा यो दाङ जिल्लामा प्रगतिशील साहित्यको बहस गर्ने थलोका रूपमा प्रगतिशील साहित्यको विकासको लागि यो जुन प्रगतिशील साहित्य परिवार एउटा खोजिने संस्थाको रूपमा पनि अगाडि बढोस्। यसको लागि जुन संस्था दर्ताको प्रक्रिया हामीले पनि अगाडि बढाएको थियौँ। विधान सम्भवतः मसँग होला, म विधान खोज्ला नभए विधान बनाउँला। विधान बनाएर दर्ता गर्नेदेखि लिएर विभिन्न समयमा जुन विशेष गरी यो वैचारिक बहस गर्ने थलोका रूपमा यो संस्थालाई अगाडि बढाउने सन्दर्भमा यहाँको भूमिका रहन्छ जस्तो लाग्छ। अर्को कुरा, यदि प्रकाशनको क्रमलाई अगाडि बढाउने सन्दर्भ भयो भने मैले अनौपचारिक रूपमा अघि पनि प्रस्ताव गरेको छु। औपचारिक रूपमै यो प्रगतिशील साहित्य परिवारको यो टिमले जुन अहिलेको वर्तमान टिम छ, अब जुन गठन हुन्छ यो टिमले जुन प्रकाशनको काम गर्ने भयो भने मसँग एउटा दर्ता भएको पत्रिका साहित्याकाश भन्ने जुन हामीले दाङ जिल्लामा लामो समय प्रकाशन गरेको पत्रिका, साहित्यिक पत्रिका, म सम्पादक प्रकाशक भएको पत्रिका छ, जुन जिल्ला प्रशासन कार्यालय दाङमा दर्ता नम्बर 55 रहेर लामो समयसम्म प्रकाशित भएको पत्रिका पनि छ, जुन प्रेस काउन्सिलबाट ग वर्गमा वर्गीकृत भइसकेको पत्रिका पनि हो। र यो यदि यहाँहरूले योभन्दा पछाडि बैठक बसेर आफ्नो नियमित प्रकाशन गरेर संस्थालाई क्रियाशील बनाउने सन्दर्भमा यहाँहरूले आवश्यकता महसुस गर्नुभयो भने र विशेष गरी प्रगतिशील साहित्य परिवारको जुन अब नवनिर्वाचित जुन टिम छ त्यो टिमले आवश्यकता महसुस गरेर यदि ग्रहण गर्यो भने म साहित्य आकाश जुन म प्रकाशक सम्पादक भएको साहित्य आकाश पत्रिका यो संस्थालाई पनि म हस्तान्तरण गर्ने यहाँ प्रस्ताव पनि छोड्छु। र सँगसँगै त्यति धेरै लामो कुरा नगरेर म आज जुन यो हामीले एक खालको एउटा टिम बनाएको छौँ, म टिमको घोषणा गर्छु। हामीले अध्यक्षमा खगेश्वर भण्डारीलाई प्रस्ताव गरेका छौँ, म अनुमोदन गर्नलाई अनुरोध गर्न चाहन्छु। अध्यक्षमा खगेश्वर भण्डारी।
दिनुभयो भने हुन्छ नि, सबैले चिन्छ।
त्यसै गरी उपाध्यक्षमा दिल्ली बस्नेत सङ्गीत, सचिवमा दिपा धिताल, त्यसै गरी कोषाध्यक्षमा प्रेमराज पाण्डे, सहसचिवमा दुर्गा विक र सदस्यहरूमा रमा नेपाली, युवराज बस्याल, ईश्वरी गैरी, मनोज थापा। जुन हामीले अहिले 9 सदस्यीय समिति बनाएको छौँ र यहाँहरूले आवश्यकता महसुस गर्नुभयो भने यहाँहरूले यो समितिलाई बढाउन सक्नुहुनेछ। पुनः अन्त्यमा एकपटक यो जुन यो नवनिर्वाचित कमिटीको पूर्ण सफल कार्यकालको कामना गर्दै यहाँहरूले आवश्यकता महसुस गरेको सन्दर्भमा यहाँहरूसँग सहकार्य गर्ने अपेक्षा गर्दै म पुनः एकपटक जुन हाम्रो शुभ दीपावली, छठ र नेपाल सम्बतको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद। माला भन्दा माला
झलक झलक के गर्नु सर?
यहीँ पनि ब्यानर आएको छ।
ठिक छ, अझै है सर। है ठिक छ। अलि यो ब्यानर यतातिर म्यानेट लेना देना गरे। ठिक छ। दिन लाको लिन लाको। धन्यवाद धन्यवाद। ठिक छ। अलि यो ब्यानर यतातिर म्यानेट लेना देना गरे। ठिक छ। दिन लाको लिन लाको। है झलक झलक के गर्नु सर?
यहीँ पनि ब्यानर आएको छ।
ठिक छ, अझै है सर।
रमा नेपाली, ईश्वरी गैरे, रमा नेपाली, ईश्वरी गैरे।